नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई फेरि पनि। यति बेला हामी किरण ज्योति युवा क्लब चैनपुर 10 को खेल मैदान चैनपुर 10 खराङ खाल्टेबाट प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। किरण ज्योति युवा क्लबको वार्षिक उत्सव तथा नयाँ वर्ष 2081 सालको अवसरमा आयोजित चौथो मिनि खेलकुद महोत्सव अन्तर्गतको यो पुरुषतर्फको आमन्त्रित दोस्रो सुर्यबहादुर सोम्याहाङ स्मृति कप पुरुष नकआउट फुटबल प्रतियोगिताको फाइनल खेल आज फाइनलमा भिड्दैछ दुई टिमहरू। मोरङको प्रतिनिधित्व गरिरहेको सिद्धार्थ युवा समाज मोरङ र संखुवासभाको प्रतिनिधित्व गरिरहेको नवयुग युथ क्लब पोखरी संखुवासभा दुई टिम भिड्दैछ उपाधिको लागि। यति बेला अतिथिज्यूहरूले साथै सभापतिज्यूले खेलाडीसँग परिचयको कार्यक्रम गरिराख्नु भएको छ, साथमा उहाँहरूलाई शुभकामना पनि ज्ञापन गरिराख्नु भएको छ। मैदानको सेन्टर सर्कलमा हामीले तीन रेफ्रीसँगै दुई टिमका क्याप्टेनहरू देखिरहेका छौँ। त्यहाँ फोटो सेसन पनि भइरहेको छ। यति बेला फोटो सेसनको कार्यक्रम भइरहेको छ। सिद्धार्थ युवा समाजका खेलाडीहरू, त्यस्तै गरी यता मैदानको पश्चिमतर्फ नवयुग युथ क्लब पोखरीका खेलाडीहरू फोटो सेसन गरिरहेका छन्। अबको केही बेरमा खेल सुरु हुनेछ। तपाईँ कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ लेख्नुहोला। कालो र सेतो जर्सीमा छ नवयुग युथ क्लब पोखरी, निलो जर्सीमा सिद्धार्थ युवा समाज मोरङ। आज दर्शकहरू धेरै देखिएको छ। आज फाइनल खेल पनि भएकोले गर्दाखेरि यति बेला खेल सुरु भएको छ। नवयुग युथ क्लबले बल चलाएको छ, बल बाहिरिएको छ। बसन्त ओझा जर्सी नम्बर 13 यति बेला थ्रोइङ गर्दै उनी लङ थ्रोइङको लागि परिचित छन्। उनले सिधै डिबक्स एरियामा थ्रोइङ गरे। नवयुग युथको लागि यो थ्रोइङ पनि एक हतियार रहेको छ विपक्षी टिमको लागि। त्यहाँ फल भएको छ, तर अन्तत उनले कार्ड देखाएका छन्। जर्सी नम्बर 10 का खेलाडीले सुरुमै कार्ड पाएको छ। जर्सी नम्बर 10 का खेलाडी हुन् रूपेश माझी। यो राम्रो फ्री किक सिधै विपक्षी एरियामा, तर क्लियर भएको छ। बलमा यति बेला सिद्धार्थ युवा समाज यो अवसर सिर्जना गर्न खोजिरहेको छ। जर्सी नम्बर 14 उनले प्रहार त गरे, तर सेकेन्ड बार तर्फ हानेका थिए, बल बाहिरियो। बलमा अहिले युकेश, उनले पास दिए आफ्नो साथीको लागि। 8 नम्बरका खेलाडी छन् त्यहाँ, उनले सिधै डिबक्स एरियामा आफ्नो साथीको लागि दिएका थिए, तर गोलकिपरले नियन्त्रणमा लिइदिए विपक्षीलाई बाधा गर्नको लागि। यो बल सिधै डिबक्स एरियामा, बल ड्रप हुँदै किपरसम्म पुग्यो, कुनै त्यति धेरै समस्या भएन। यति बेला दुईजना खेलाडी छन् लेफ्ट साइडमा। जसमा अर्का खेलाडीले त्यहाँ अवसर सिर्जना गरे, उनले राम्रो क्रस गरेका थिए, तर आफ्नो खेलाडी आफ्नो साथी त्यहाँ थिएनन्। बलमा अहिले जर्सी नम्बर 23, जर्सी नम्बर 23 का खेलाडी हुन् आकार राई। उनी पनि निकै प्रभावशाली खेलाडी हुन् सिद्धार्थको लागि। यो अवसर सिर्जना गर्न खोजिरहेको छ सिद्धार्थले र गोल भएको छ। यो पहिलो गोल सिद्धार्थले अग्रता लिएको छ खेलको पहिलो हाफमा। गोल गर्ने खेलाडी हुन् जर्सी नम्बर 10, जर्सी नम्बर 10 ले गोल गरेको छ। यो हामी सेलिब्रेसन देखिरहेका छौँ यति बेला।
जर्सी नम्बर 10 का खेलाडी हुन् रूपेश माझी, उनले आफ्नो टिमलाई अग्रता दिलाएका छन्। बल फेरि सुचारू भइसकेको छ। केही दबावमा नवयुग युथ क्लब पोखरी। लङ थ्रोइङका लागि त्यहाँ छन् बसन्त ओझा। यो निकै घातक हुन सक्छ यो थ्रोइङ। धेरै खेलाडीहरू डिबक्स एरियामा छन्। यो सिधै डिबक्स एरियामा थ्रोइङ हुनेछ। यो तर राम्रो बचाउ गरे, राम्रो थ्रोइङ थियो, यो अवसर पनि थियो, हेडिङ पनि गरेका थिए। 3 मेन वाल सेटअप, यो सिधै डिबक्स एरियामा, तर समस्या पनि त्यति रहेन। अझ पनि नवयुगसँग बल, खेलाडी छन् डिबक्स एरियामा, तर क्लियर भएको छ। केही समयको लागि खतरा टरेको छ। अहिले काउन्टर अट्याकमा सिद्धार्थ जर्सी नम्बर 7, उनले आफ्नो साथीको लागि पास खेलिदिए। त्यहाँ छन् जर्सी नम्बर 8, जर्सी नम्बर 8ले जर्सी नम्बर 8सँग अझै पनि बल, तर अहिलेको लागि खतरा टरेको छ। यो भाइटल ब्लक, तर त्यहाँ खेलाडीहरू अफसाइड पनि थिए। लेफ्ट साइडमा क्याप्टेनको लागि पास, उनले एयर पास खेले डिबक्स एरियामा, तर त्यहाँ खेलाडी पुग्न सकेनन्। जर्सी नम्बर 8 त्यहाँ नजिकै त थिए, तर उनले बल भने रिसिभ गर्न सकेनन्। खेलको मध्यान्तर भएको छ। खेलको मध्यान्तर हुँदा 1-0 अगाडि सिद्धार्थ युवा समाज मोरङ। पुनः स्वागत छ यो खेलमा। खेल सुरु भइसकेको छ। यो थ्रोइङ सिद्धार्थको लागि हुनेछ। यो राम्रो पास आफ्नो साथीको लागि, त्यहाँ जर्सी नम्बर 7 छन्, तर जर्सी नम्बर 7ले जर्सी नम्बर 7को प्रहार भने सही रहेन, उनले केही ढिला गरे। जर्सी नम्बर 10 को लागि यो पास, तर उनले बल गुमाए। जर्सी नम्बर 14ले सिधै बल पोस्टमा प्रहार गरे, तर निकै हाई रह्यो। यो निकै एम्बिसियस सट। नवयुगले अहिलेसम्म दुईजना खेलाडी परिवर्तन गरिसकेको छ। यो नवयुगको खेलमा फर्किने ट्याक्टिक्स हुन सक्छ। 10 नम्बर जर्सीको लागि यो राम्रो अवसर थियो, तर उनी बलसँग कनेक्ट हुन सकेनन्। सिधै गोलकिपर सन्तोष दनवारले नियन्त्रणमा लिए। यो राम्रो कर्नर, तर बल बाहिरियो। सिद्धार्थ फेरि बलमा, यो थ्रु पास जर्सी नम्बर 8 को लागि, उनले यो युटिलाइज गर्ने, तर गोलकिपरले बचाउ गरे। यो निकै राम्रो प्रहार थियो जर्सी नम्बर 8बाट। दुईजना खेलाडी छन् त्यहाँ। अहिले बल लिएर अगाडि बढेको छ जर्सी नम्बर 7। यो राम्रो अवसर, राम्रो प्रहार, तर थोरै माथि रह्यो। जर्सी नम्बर 7ले उत्कृष्ट प्रहार गरेका थिए। जर्सी नम्बर 7 का खेलाडी हुन् सुरेन राई। नवयुगको पक्षमा थ्रोइङको अवसर आउँछ। नवयुगका दर्शकहरू, नवयुगका समर्थकहरू खुसी हुन्छन्, किनभने थ्रोइङ गर्नका लागि त्यहाँ बसन्त ओझा छन्। उनले जहिले पनि थ्रोइङ मार्फत अवसर सिर्जना गर्ने गर्छन्। त्यहाँ फल भएको छ। खेलमा फर्कियोस् भनेर कामना गरिरहेका छन्, गोल गरोस् भनेर कामना गरिरहेका छन्। यो राम्रो पास, राम्रो स्विच पास, राम्रो बचाउ त्यहाँ, राम्रो बचाउ गोलकिपर सन्तोष तनवारबाट। आज उनले उत्कृष्ट बचाउ गरिरहेका छन्। जर्सी नम्बर 6 छन् त्यहाँ। कर्नरकिकको लागि उनले सिधै प्रहार गरे डिबक्स एरियामा। राम्रो बचाउ फेरि पनि सन्तोष तनवारबाट। उनले ब्याक टु ब्याक आफ्नो टिमको लागि बचाउ गरिरहेका छन्। बलमा छन् जर्सी नम्बर 8, तर उनको त्यो पास पनि राम्रो रहेन। बलमा छन् अहिले जर्सी नम्बर 10, तर बल भने अझै पनि डिबक्स एरियामा छ। राम्रो प्रहार, उत्कृष्ट प्रहार थियो, तर थोरैले मात्र माथि रह्यो।
यो गोल भएको भए नवयुग खेलमा फर्किने थियो। जर्सी यहाँ जे पनि हुन सक्छ। अहिलेको अवस्थामा जित उन्मुख सिद्धार्थ छ भने नवयुगले एक गोल मात्र गरेमा खेलमा फर्किनेछ। बलमा अहिले जर्सी नम्बर 7 उनी अफ छैनन्, उनी क्रस गर्नेछन् साथीको लागि, तर धेरै खेलाडी आइसकेका छन् नवयुगको तर्फबाट। जर्सी नम्बर 10 को यो साइड स्विच, जर्सी नम्बर 8 छन् त्यहाँ, तर उनी अफ साइड रहे। गोलकिक बलमा छन् यति बेला लेफ्ट साइडबाट जर्सी नम्बर 8 र यो तर नेटिङ, साइड नेटिङ भएको छ। यहाँबाट हेर्दा गोल जस्तो देखिए भने साइड नेटिङ भएको छ। 5 मिनटको समय थप गरिएको छ। अब 5 मिनटमा नवयुग खेलमा फर्किनु पर्ने हुन्छ। यो थप गरिएको समयमा दुवै टिम दबावमा छ। सिद्धार्थ पनि त्यति कम्फोर्टेबल लिडमा छैन, 1-0ले मात्र अगाडि छ। नवयुगको लागि थ्रोइङ पाउनु भनेको आफूले प्राप्त गरेको एउटा हतियार हो। त्यहाँ धेरै खेलाडी छन् र गोल भएको छ। खेलले अर्को मोड लिएको छ। मैले भन्दै थिएँ अब खेल अझै रोचक भएको छ, खेल रोचक भएको छ। अहिले खेल बराबरीमा। नवयुगको प्लेयर बक्समा कोचहरू र अफिसियलहरू धेरै खुसी। सिद्धार्थले अन्त्यमा सम्हालिन नसक्दा गोल कन्सिड गरेको छ। अहिले सिद्धार्थ 1, नवयुग 1। धेरै समर्थकहरू बाजा गाजाका साथमा पनि आएका छन्। जितको लागि दुवै टिमलाई गोल चाहिएको छ। बलमाले युकेशले पास दिए क्याप्टेन मिसालको लागि। अहिले निकै घम्साघम्सी देखिरहेको छ खेलमा। खेलको निर्धारित समय सकिएको छ। थप गरिएको 5 मिनट समय सकिएको छ। यो पेनाल्टी हुनेछ। अब यो पेनाल्टीबाट आजको च्याम्पियनको टुङ्गो लाग्नेछ। दुई टिमका खेलाडीहरू सेन्टरमा छन् पेनाल्टीको लागि। यो टाइब्रेकरबाट सिनोफानो हुनेछ। पहिला नवयुगका खेलाडीले पेनाल्टी प्रहार गर्नेछन्। जर्सी नम्बर 5 का खेलाडी हुन् मन्जिल छेत्री। जर्सी नम्बर 5 मन्जिल छेत्री। मन्जिल छेत्रीले सिधै गोल गरे। उनले त्यति पावरफुल पेनाल्टी प्रहार गरेनन्, तर उनले आफ्नो टेक्निक प्रयोग गरे। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 8 का खेलाडी सञ्जीव श्रेष्ठ। सञ्जीव श्रेष्ठले गोल गर्न सक्छन् या सक्दैनन्? सञ्जीव श्रेष्ठ छन् त्यहाँ, पेनाल्टीको लागि एकदम तयार। उनले प्रहार त गरे तर बचाउ गरेको छ। नवयुगलाई एडभान्टेज। जर्सी नम्बर 8 का खेलाडी सञ्जीव श्रेष्ठ पेनाल्टीमा चुके। अब भने जर्सी नम्बर 6 का खेलाडीले प्रहार गर्नेछन्। जर्सी नम्बर 6 का खेलाडी हुन् अमित गजमेर, तयारी अवस्थामा छन्। त्यसै गरी सन्तोष दनुवार गोलकिपर पनि तयारी छन्। यो पनि रोकिएको छ। खेल निकै रोचक भइरहेको छ। अमित गजमेर चुके।
सन्तोष दनुवारले आफ्नो हिरोइजम देखाएका छन् सही समयमा। अब भने जर्सी नम्बर 7 का खेलाडी सिद्धार्थको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी हुन् सुरेन राई। जर्सी नम्बर 7 सुरेन राई, तर बचाउ गरे सोनाम राईले, गोलकिपर सोनाम। उनले पनि आफ्नो हिरोइजम देखाएका छन्। टिमलाई आवश्यक परेको समयमा उनले 2 सेभ गरेका छन् ब्याक टु ब्याक। नाम याद गर्नुहोला, सोनाम राई नवयुगका गोलकिपर। जर्सी नम्बर 11 जानेछन् पेनल्टी प्रहारको लागि। जर्सी नम्बर 11 हुन् नवयुगका खेलाडी मिक्सन दास। मिक्सन दास भर्सेस सन्तोष दनुवार। उनले रोक्छन् या रोक्दैनन्? मिक्सन छन् यति बेला तयारी अवस्थामा। मिक्सन सिधै गोल गरे, इजी गोल। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 15 पेनल्टी प्रहारको लागि गएका छन्। जर्सी नम्बर 15 का खेलाडी हुन् सरोज श्रेष्ठ। सरोज श्रेष्ठ तयारी छन् भने सोनाम पनि तयारी छन्। यो सिधै गोल भयो, कुनै पनि अवसर भएन सोनामको लागि। नभएको लागि अब भने 7 नम्बरका खेलाडी क्याप्टेन मिसाइल तामाङ, उनी क्याप्टेन हुन्, आफ्नो टिमलाई लिड गरिरहेका छन्। मिसाइल तामाङ, यो सहजै गोल। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 14 अङ्कित लिम्बू भर्सेस सोनाम राई। गोलकिपर हुन् सोनाम राई। अङ्कित लिम्बू उनले सिधै गोल गरिदिए, राम्रो गोल। चार चारवटा प्रहार हुँदाखेरि नवयुगको 3 गोल रहेको छ भने सिद्धार्थको 2 गोल। अहिले जर्सी नम्बर 10 नवयुगको तर्फबाट उनी हुन् आदेश राई। आदेश भर्सेस सन्तोष, तर बाहिरिएको छ। सिद्धार्थको लागि एडभान्टेज। जर्सी नम्बर 10 आदेशले गल्ती गरे। जर्सी नम्बर 10 सिद्धार्थको लागि उनी हुन् रूपेश माझी, खेलको गोल स्कोरर पनि हुन्। र यो सेभसँगै नवयुग युथ क्लब विजय भएको छ। जर्सी नम्बर 10 रूपेश माझी गोल गर्न चुके। टाइब्रेकरमा 3-2 ले पराजित गरेको छ नवयुग युथ क्लबले। सिद्धार्थ भने केही निराश। यति बेला हामी मैदानमा देख्न सक्छौँ नवयुग युथका खेलाडी तथा समर्थकहरू सेलिब्रेसन गर्दै, तर सिद्धार्थ भने केही निराश, टाइब्रेकरमा हार बेहोरेको छ। यो खेलको हिरो हुन् गोलकिपर सोनाम राई। उनले 3वटा सेभ गरे। उनले आफ्नो टिमलाई च्याम्पियन बनाएका छन्। नाम याद गर्नुहोला, सोनाम राई गोलकिपर नवयुगका। यति बेला हामी सेलिब्रेसन देख्छौँ।
नवयुगका खेलाडीहरूबाट। मेरा सहकर्मी मित्रले यति बेला यो माहौललाई देखाउनुहुनेछ। क्यामेरा घुमाई घुमाई। हार्दिक बधाई छ नवयुग युथ क्लब पोखरी संखुवासभालाई। आमन्त्रित दोस्रो सुर्यबहादुर सोम्याहाङ स्मृति कपले नयाँ टिम च्याम्पियन पाएको छ। यति बेला जतिजना साथीहरूले हेरेर साथ दिनुभयो, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आयोजक टिम, सम्पूर्ण खेलाडी, दर्शक, खेलमा यो मिनी खेलकुद महोत्सव सञ्चालनको लागि सहयोग गर्ने सहयोगदाता सबै सबैलाई धेरै धेरै धन्यवाद। सुरक्षा टिमका सुरक्षाकर्मीहरू, आयोजक टिमका स्वयंसेवक लगायत देश तथा विदेशबाट हेरेर साथ दिनुहुने, सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो प्रत्यक्ष प्रसारणको क्रममा हामीबाट केही कमी कमजोरीहरू, गल्तीहरू भयो भने हामी क्षमा माग्दै यो फाइनल खेलको प्रत्यक्ष प्रसारणबाट हामी बिदा हुन्छौँ। केही बेरमा हामी फेरि पुरस्कार वितरण तथा समापनको प्रत्यक्ष प्रसारणलाई लिएर आउनेछौँ। अहिलेको लागि भने हामी टिम बिदा हुन्छौँ। नमस्कार।